श्री हनुमान चालीसाको नेपाली अनुवाद यस प्रकार छ। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधार, बरनौ रघुबर विमल यस जो दायक फलचार। अर्थात् श्री गुरु महाराजको चरण कमलको धुलोले आफ्नो मन रूपी दर्पणलाई पवित्र गरेर श्री रघुवीरको निर्मल यशको वर्णन गर्दछु, जो चारै फल, धर्म, अर्थ, काम र मोक्ष दिनेवाला हुनुहुन्छ। बुद्धिहीन तनु जानिकी सुमिरौं पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। अर्थात् हे पवन कुमार, म तपाईको वन्दना गर्दछु। तपाईलाई थाहा नै छ कि मेरो शरीर र बुद्धि निर्बल छ। मलाई शारीरिक बल, सद्बुद्धि एवं ज्ञान दिनुहोस् र मेरो दुःख तथा दोषको नाश गर्नुहोस्। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। अर्थात् श्री हनुमानजी, तपाईको जय होस्, तपाईका ज्ञान गुण अथाह छन्। हे कपीश्वर, तपाईको जय होस्। तिनै लोक, स्वर्गलोक, भूलोक र पाताल लोकमा तपाईकै कृति छ। रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुतनामा। अर्थात् पवन सुत, अञ्जनी नन्दन, तपाईको समान दोस्रो बलवान संसारमा कोही छैन। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। हे बजरंगबली, तपाई विशेष पराक्रमवाला हुनुहुन्छ। तपाई भक्तहरूको अमंगलकारी विचार हटाउनुहुन्छ र असल बुद्धि प्रदान गर्नको लागि उनीहरूको सहायक हुनुहुन्छ। कञ्चन बरन विराज सुवेशा, कानन कुण्डल कुञ्चित केसा। अर्थात् तपाई सुनौलो रंग, सुन्दर वस्त्र, कानमा कुण्डल र घुमेको कपालले सुशोभित हुनुहुन्छ। हात वज्र औ ध्वजा विराजे, काँधे मूज जनेऊ साजे। अर्थात् तपाईको हातमा वज्र र ध्वजा छन्, काँधमा जनैले शोभा दिएको छ। शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवन्दन। अर्थात् तपाई शंकरको एक अवतार हुनुहुन्छ। हे केसरी नन्दन, तपाईको पराक्रम र महान यशको संसारभरि वन्दना हुने गर्दछ। विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर। अर्थात् तपाई प्रकाण्ड विद्यावान, गुणवान र अत्यन्त कार्यकुशल भएर श्रीरामको कार्य गर्नको लागि सधैँ आतुर रहनुहुन्छ। प्रभु चरित्र सुनिबेको रसिया, राम लछन सीता मनबसिया। अर्थात् तपाई श्रीराम चरित सुन्नको लागि आनन्द रस लिनुहुन्छ। श्रीराम सीता तपाईको हृदयमा बस्नुहुन्छ। सूक्ष्म रूप धरी सिंह ही दिखावा, विकट रूप धरी लंका जरावा। सूक्ष्म रूप धारण गरेर तपाईले सीतालाई देखाउनुभयो र भयंकर रूप लिएर लंका जनाउनुभयो।
भीम रूप धरी असुर संहारे, रामचन्द्र के काज सवारे। अर्थात् विकराल रूप धारण गरेर राक्षसहरूको नाश गरिदिनुभयो र श्री रामचन्द्रको उद्देश्य सफल बनाइदिनुभयो। लाए सञ्जीवन लखन जियाए, श्री रघुबीर हरषि उर लाए। अर्थात् सञ्जीवनी बुटी ल्याएर लक्ष्मणलाई ब्युताउनुभयो, जसको कारण श्री रघुवर हर्षित भएर तपाईलाई अंगालो हाल्नुभयो। रघुपति कीन्ही बहुत बडाई, तुम मम प्रिय भरत ही सम भाई। श्री रामचन्द्रले तपाईको धेरै प्रशंसा गरेर तिमी मेरो भारत जस्तै प्यारो भाइ हौ भनेर भन्नुभयो। सहस बदन तुम्हरो यश गावै, अस कही श्रीपति कण्ठ लगावै। तपाईको यश हजारौं मुखबाट सराहनीय छ भनेर श्रीरामले तपाईलाई अंगालो हाल्नुभयो। सनकादिक ब्रह्मादि मुनीषा, नारद सारद सहित अहीशा। श्री सनक, श्री सनातन, श्री सनन्दन, श्री सनत कुमार आदि मुनि, ब्रह्मा आदि देवता, नारदजी, सरस्वतीजी, शेषनागजी, यमराज, कुबेर आदि सब दिशाका रक्षक, कवि, विद्वान, पंडित या कोही पनि तपाईको यशको पूर्णतः वर्णन गर्न सक्दैनन्। यम कुबेर दिगपाल जहाँते, कवि कोविद कहीं सकै कहाँते। अर्थात् तपाईले सुग्रीवजीलाई श्रीरामसँग भेटाएर उपकार गर्नुभयो, जसको कारण राजा बन्नुभयो। तुम्हरो मन्त्र विभीषण माना, लंकेश्वर भए सब जग जाना। तपाईको उपदेशलाई विभीषणजीले पालन गर्नुभयो, जसको कारण उनी राजा बने। यो कुरा संसार जान्दछ। युग सहस्र योजन पर भानु, लील्यो ताहि मधुर फल जानु। सूर्य यति धेरै योजन दूरीमा छ कि जहाँ जानको लागि 1000 युग लाग्दछ।
2000 योजनको दूरीमा रहेको सूर्यलाई तपाईले एक मिठो फल सम्झेर निलिदिनुभयो। प्रभु मुद्रिका मेली मुख माही, जलधि लान्धी गए अचरज नाही। तपाईले श्री रामचन्द्रजीको औंठी मुखमा राखेर समुद्र तर्नुभयो, यसमा कसैलाई आश्चर्य छैन। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। संसारमा जुनसुकै कठिन कामहरू भए पनि ती तपाईको कृपाको कारण हुने सरल हुने गर्दछ। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिन पैसारे। श्री रामचन्द्रजीको द्वारको तपाई द्वारपाल हुनुहुन्छ, जसमा तपाईको आज्ञा बिना कसैले प्रवेश पाउँदैन। तपाईको प्रसन्नता बिना रामको कृपा दुर्लभ छ। सब सुख लहे तुम्हरी शरणा, तुम रक्षक काहू को डरना। जो तपाईको शरणमा आउँछन् उनीहरूलाई आनन्द प्राप्त हुन्छ र जब तपाई रक्षक हुनुहुन्छ भने किन कोहीसँग डराउनु पर्यो र? आपन तेज सम्हारो आपै, तीनों लोक हाँकते कापै। तपाई बाहेक तपाईको वेगलाई कसैले रोक्न सक्दैन। तपाईको गर्जनाबाट तीनै लोक काँप्दछ। भूत पिशाच निकट नहीं आवै, महावीर जब नाम सुनावै। महावीर हनुमानको नाम सुनाइएपछि भूत पिशाच नजिक आउन सक्दैन। नासौ रोग हरे सब पीरा, जपत निरन्तर हनुमत बीरा। वीर हनुमानजी, तपाईको निरन्तर जप गर्नाले सबै रोग हट्ने गर्दछ र सबै पीडा मेटिनेछ।
संकट से हनुमान छुडावै, मन क्रम वचन ध्यान जो लावै। विचार गर्दा, कर्म गर्दा र बोल्दा जसको ध्यान तपाईमा रहन्छ, उनीहरूको सबै संकटबाट तपाई छुटकारा प्रदान गर्नुहुन्छ। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। तपस्वी राजा श्री रामचन्द्र सबैको श्रेष्ठ हुनुहुन्छ। उनकै सबै कार्यहरू तपाईले सहज गरिदिनुहुन्छ। और मनोरथ जो कोही लावै, सोई अमित जीवन फल पावै। जसमाथि तपाईको कृपा हुन्छ, उसले कुनै पनि अभिलाषा राखेको छ, उसलाई त्यस्तो फल मिल्ने गर्दछ जसको जीवनमा कुनै सीमा नै हुन्न। चारौं जुग परताप तुम्हारा, है परसिद्ध जगत उजियारा। चारै युगमा तपाईको यश फैलिएको छ, जगतमा तपाईको कीर्ति सर्वत्र प्रकाशमान छ। साधु सन्त के तुम रखबारे, असुर निकन्दन राम दुलारे। हे श्रीरामका प्रिय, तपाई सज्जनहरूको रक्षा गर्नुहुन्छ र दुष्टहरूको नाश गर्नुहुन्छ। अष्टसिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता। तपाईलाई माता श्री जानकीबाट यस्तै वरदान मिलेको छ जसको कारण तपाई कसैलाई पनि 8वटा सिद्धि र 9वटा निधि दिन सक्नुहुन्छ। राम रसायन तुमरे पासा, सदा रहो रघुपति के दासा। तपाईको निरन्तर श्री रघुनाथको शरणमा रहनुहुन्छ, त्यसैले तपाईसँग वृद्ध अवस्था र असाध्य रोगको नाशको लागि राम नाम औषधि छ।
तुम्हरे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे।
तपाईको भजन गाउनेवालाले श्री राम प्राप्त गर्न सक्छ र जन्म जन्मान्तरको दुःखबाट दूर हुन सक्छ। अन्तकाल रघुपतिपुर जाई, जहाँ जन्म हरिभक्त कहाई। श्री रघुनाथजीको धाममा जान्छ र यदि फेरि जन्म लिन्छ भने पनि भक्ति गरेर राम भक्त कहिलिन्छ। और देवता चित्त न धरै, हनुमत सेई सर्वसुख करै। तपाईको सेवा गर्नाले सबै प्रकारका सुख मिल्दछन् र फेरि अन्य कुनै देवताको आवश्यकता पनि पर्दैन। संकट हरै मिटै सब पीरा, जो सुमिरै हनुमत बलबीरा। हे हनुमानजी, जो तपाईको सुमिरन गर्दछ उसको सबै संकट कट्दछन् र सबै पीडा मेटिन्छन्। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव किनाई। हे स्वामी हनुमानजी, तपाईको जय होस्, तपाई मामीमाथि कृपा गरिदिनुहोस्।
जो शतबार पाठ गर जोई, छुटहि बन्दी महासुख होई। जो कोही यस हनुमान चालीसालाई 100 चोटि पाठ गर्दछ, ऊ सबै बन्धनहरूबाट छुटकारा पाउँदछ र परम आनन्द मिल्नेछ, प्राप्त गर्दछ।
जो यह पढै हनुमान चालीसा, होई सिद्धि साखी गौरीसा। भगवान शंकरले यो हनुमान चालीसा लेखाउनुभयो, त्यसैले उहाँ साक्षी हुनुहुन्छ। जो कोही यो हनुमान चालीसा पढ्छ उसलाई निश्चय नै सफलता प्राप्त हुन्छ। तुलसीदास सदा हरिचेरा, कीजे नाथ हृदय मह डेरा। हे नाथ हनुमानजी, तुलसीदास सदा तपाईको दास हुन्, त्यसैले तपाई उनको हृदयमा वास गर्नुहोस्। पवन तनय संकट हरण मंगल मूरति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप। हे संकटमोचक पवन कुमार, तपाईको आनन्ददायी मांगलिक स्वरूप छ। हे देवराज, तपाई श्री राम, सीता र लक्ष्मण सहित मेरो हृदयमा वास गर्नुहोस्।